आदरणीय महानुभावहरू नमस्कार, म चन्द्र कटवाल। सदा जस्तै आज पनि सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा 2058 साल मङ्सिर 10 गते त्यो दिनको एउटा यस्तो घटना सेयर गर्न गइरहेका छौँ जहाँ एउटा सानो टुकुडीले हजारौँ हजार माओवादी ब्यारेक कब्जा गर्नबाट मात्रै रोकेन कि उसले सम्पूर्ण रूपमा त्यहाँको पोस्टपतिले नेपाल तारा पाउनुभयो। नेपाल ताराको मात्रै कुरा नगरौँ, खासमा चाहिँ त्यो दिन माओवादीका चाहिँ अलग अलग दाबी छन्। उनीहरूले अब खासमा चाहिँ अघिल्लो दिन एक्सपोज भयो भन्छन्, कतिपय के भन्छन्, 200 रिपोर्टहरू विभिन्न रिपोर्ट छन्, तर प्रायः चाहिँ उनीहरूले स्वीकारेको रिपोर्टमा पनि 120 जना भनेको छ र टोटल 200 जना माओवादीको शहादत प्राप्त त्यो सोलुखुम्बुको सल्लेरी घटना जो चाहिँ चर्चा हुनपर्ने तर एकदमै थोरै चर्चा भएको। माओवादीहरूले लेख्ने ठाउँमा आफूहरूले लेख्दै लेख्दैनन्, माओवादीले नलेख्ने घटनाहरू एकदमै घटाउने उनीहरूको आर्टिकलमा, उनीहरूको रिपोर्टमा, ठुलो ठुलो उसमा चाहिँ भेरिफाई गर्दा हेर्दाखेरि फेला नपरेका रिपोर्टहरू कुन कुन छन् उनीहरूले धेरै भन्दाखेरि रातामाटे, त्यस पछाडि सल्यानको कपुरकोट, अनि त्यस पछाडि सोलुको सल्लेरी, सोलुखुम्बु जिल्लाको सल्लेरीमा जुन सुरुमा गरेको आक्रमणहरू यिनीहरू छ, त्यो तिनीहरू उनीहरूको प्रासो अकाउन्टबाट अथवा आर्टिकलबाट लेखबाट तिनीहरू चाहिँ प्रासो फेला पर्दैन, उनीहरू हटाइएको छ। किन हटाइएको छ भन्दाखेरि त्यहाँ एक लेभलको त्यो कुरा गर्दा उनीहरूलाई त्यति मजा दिँदैन, त्यसैले ती कुरा आयो भने ए छोडा यी कुरा अन्ततिर गरौँ भने जस्तो कुरा गर्छन्। जब उनीहरू फोकस हुने भनेको पिलीको एकदमै धेरै ठुलो कुरा गर्छन्। पिलीको त युद्ध स्मारक नै बनायो, अरबौँको खर्च, करोडौँ अरबौँको खर्च भएर त्यो भ्यू टावर सबै कुराहरू पनि छ, तर त्यहाँ भएका कतिपय कुरा त्यहीँ फेरि उनीहरूले सोचे पहिला राम्रै गरौँला भनेर पिलीको चाहिँ लेखिहाले, तर पिलीका त्यहाँ भित्रभित्र घटनाहरू खोतल्दै जाँदा खोतल्दै जाँदा चाहिँ उनीहरूलाई नै अप्ठ्यारो भएपछि त्यो यो चाहिँ किन बनाएर रहेछ, पिलीमा त्यो युद्ध स्मारक नबनाउनु पर्ने रहेछ भन्ने भयो। जसमा चाहिँ पहिला आफूहरूले अब 62 जना सिपाहीहरूलाई त्यो 228 जनाको क्याम्प लगेको भन्ने 100 जना अब त्यतिखेरको मात्रै सबै लडाकु भन्ने हो नि त। पछि पो उनीहरू माओवादीभित्रै गएर सेना समायोजन भइसकेपछि डेटाहरू उहाँहरूसँग पनि आयो भित्रै, अब एकतारे जर्नेल वान स्टार जज साहबसँग भित्र पुगिसक्नुभयो। ती सबै कुराहरू गर्दा एक भइसकेपछि त्यहाँ त उहाँहरूले पनि भेरिफाई गर्नुभयो डेटा र जस्ताको तस्तै हुन आयो। उहाँहरूले चाहिँ पछि स्वीकार्नु पर्यो त्यहाँ चाहिँ पायनियर विकास निर्माणका 100 जना थिए अथवा नन कम्ब्याटेन्टहरू यस्तो थियो भन्ने कुरा उहाँहरूले स्वीकार्नुभयो, त्यो अर्को बाटो रह्यो। तर त्योभन्दा पहिला उहाँहरूले भनेको 228 जनाको यत्रो ठुलो क्याम्प कब्जा गर्यौँ भन्ने हो। त्यस पछाडि फेरि त्यहाँ 12 जना छोपेर मारिसकेपछि 12 जनाभित्रको एकजना बाँचिदिनु भयो अनि उहाँको पनि स्टोरी बाहिर आयो, एक्सपोजै भयो। त्यस पछाडि अर्को कुरा त्यहीँ जाने खुद माओवादीहरू पनि यता आइसके त एक्सेप्ट गर्न थाले। आर्मीमा आइसकेपछि समायोजनमा हामीले गरेका कहाँ कहाँ गल्ती थियो करेक्सन गर्ने एउटा अवसर मिल्यो र उहाँहरूले त्यो करेक्सन गर्नुभयो र धेरै कुराहरू धेरै घटनाहरूलाई उहाँहरूले स्वीकार्न थाल्नुभयो। ती यी कुराहरूले चाहिँ एक्सपोज भयो, जस्ताको तस्तै घटनाहरू डेटाहरू आउन थाल्यो। उहाँहरूले पनि थुप्रै घटनाहरू चाहिँ के छ भन्दा रिपोर्ट हेर्दा यहीँ कतिपय पत्रिकाहरू भनौँ न, कतिपय अनलाइन पोर्टलहरू एकदम रिप्युटेड भनौँ, सबैले पत्याउने, रिच आउट एकदम राम्रो भएकोहरूले पनि उहाँहरूको माओवादीको जस्ताको तस्तै विथआउट एनी भेरिफिकेसन, भेरिफाई नगरेर जस्ताको तस्तै राखिदिनु भएको छ। त्यो डेटाहरू हेर्दा म अफन कन्फ्युज, अब म आफैलाई पनि कतिपय समस्या परेको छ। माओवादीको रिपोर्टमा चाहिँ 137 जना मार्यौँ भनेको छ, अब त्यो लास्टमा भित्र हेर्दा जाँदाखेरि चाहिँ त्यो केही पनि हुँदैन, फेरि जम्मा 4 जना डेटा आर्मीको डेटा, अनि उतातिर हेऱ्यो प्रहरी 17 जना, त्यस्तो त्यस्तो खालको हुन्छ है। अनि यहीँ पनि यहीँ सोलु सल्लेरीको कुरा गर्दा पनि माओवादीले के भन्नुभएको छ दाबी भने पछि पनि कुरा गर्नेछौँ। थोरै सुरुमा कुरो गर्दा उहाँहरूले जम्मा भन्न खोज्नु भएको हामी 8 गते नै मङ्सिर 8 गते हान्नलाई तयारी थियौँ, अनि त्यही दिनै एकजना साथीको ग्रेनेड पड्केर तलसम्म गएर गुर्केर पड्किसकेपछि एक्सपोज भयो। एक्सपोज भएपछि आफूहरू चाहिँ ब्याक गयौँ। ब्याक गइसकेपछि आर्मीले रिइन्फोर्स गर्यो भन्नुहुन्छ, त्यो रिइन्फोर्सको त्यतिखेर त्यो अवस्था नै थिएन। किन भन्दाखेरि त्यहाँ रिइन्फोर्स गर्नको लागि त मङ्सिर 8 गतेभन्दा पहिला सेनालाई आक्रमणै गरेको थिएन माओवादीले। जम्मा मङ्सिर 8 गते दाङ हानेको 2058 साल, त्योभन्दा पहिला त अब यहीँ हामी आँखाले पनि देखेका हो, माओवादी र आर्मीसँगै भलिबल खेल्ने, सँगै मनाउने, सँगै भेटघाट हुने, उता प्रहरी हानिरहेछ, यता आर्मीतिर केही पनि थिएन। 81 सरप्राइज एट्याक गरिसकेपछि आर्मीमाथि हमला माओवादीले बोलिसकेपछि एउटा एक लेयर बाहिर अब हल्का तार मात्रै लगाएको। त्यतिखेर त ब्यारेक कस्तो सिस्टम हुन्थ्यो भन्दा एक लेयर तार भनेपछि त्यहाँ नजिक कोही जानै मान्थेन, यो यस्तो कानुन हुन्छ उनीहरूको, सिपाही हो, पब्लिक रिलेसन त्यति हुँदैन, बाहिर कन्ट्याक्ट हुँदैन भनेर छुट्टै आइसोलेसनमा राख्ने त्यस्तो खालको हो नि त। त्यो भएपछि अब सजिलो तारको बार, न तयारी न बिदा, सबै अब बिदामा जाने, त्यतिखेर घन्टे शुक्रबार गुड फ्राइडे मनाउने, ती सबै कुराहरूका बावजुद उनीहरूले सरप्राइज एट्याक गरेर सेनानीसहित एकजना मेजर साहबसहितको टिम, अनि त्यस पछाडि थुप्रै हतियारहरू कब्जा गरिसके। अनि बल्ल 9 गते थाहा भयो, 9 गते थाहा भएर 9 गते बल्ल यताउता सोध्दै थियो। आर्मी स्ट्यान्डर्ड त अफकोर्स लाग्छ, आर्मी तयारी हुन्छ, आफ्नो आफ्नोमा इन्फर्मेसन सर्कुलेसन हुन्छ। तर त्योभन्दा पनि अर्को कुरा त्यतिखेर तत्कालै अलिकति बाँकी रहेको अथवा नगएको कुरा चाहिँ के रह्यो भन्दा माथि गइसकेपछि अब 10 गते नै सोलुखुम्बुमा सोलुको सल्लेरी त्यो सदरमुकाममा आक्रमण गरेको छ। त्यो ठ्याक्कै त्यही दिनै 10 गते सबै कुराहरू हुने कुरो पनि भएन, 10 गते नै भएर थप फोर्स आयो भन्ने कुरा छ माओवादीको दाबी, तर त्यो चाहिँ झुटा हो। कताबाट थप फोर्स जाने, यता त सङ्कटकाल लागू नभएर त बल्ल 11 गते 12 गतेबाट सुरु भएको छ, त्यहाँबाट आर्मी मोबिलाइज भयो, त्योभन्दा पहिला आफू खुसी आर्मी जान मिल्दैन। त्यहाँ भएर अब कलिअलि त्योभन्दा पहिला सुरु भएको ठाउँ ब्याक फोर्स अथवा पछाडि पछाडि अगाडि प्रहरीलाई लाएर जाने भनेका त्यो दाङ लुटेका हतियारहरू ल्याउन जाने त्यो अर्कै कुरा रह्यो। त्यही पनि कतिपय कुराहरू अब भेरिफाई गर्दा माथिबाटै आदेश नआएको कारण राजनीति थाहै भइहाल्छ नेपालको राजनीति कस्तो छ, अनि टाउकेहरूले के गरे भन्ने कुरा टाउकेले जानै दिएनन्, रोके एकदमै लामो समय। त्यहीँ गएको प्रत्यक्ष गएको साथीहरूसँग नि हामीले कुरा गऱ्यौँ, उहाँहरूले के भन्नुहुन्छ त नजिक जानै दिनु भएन भन्नुहुन्छ, बाटैमा रोकिदिनु भयो होइन। अब उहीँ अगाडि आफूभन्दा 200-300 मिटर अगाडि माओवादी बसिरहेछन् जङ्गलमा, त्यहाँ सबै बिचमा चाहिँ गाडी फालेको छ, महिन्द्रा जीप आर्मीको त्यो त्यहीँ फालेका छन्, हेलमेटहरू त्यहीँ छ, सामानहरू त्यहीँ फालेका छन्, बम त्यहीँ छ, त्यहीँ थोरै अगाडि गएर बसिरहेछन्, तर आदेश आएको छैन। आर्मी त आदेशमा चल्छ नि त, भोलि बिहान थोरै केही भयो भने अब च्यान अफ कमान्डमा चल्ने हो। अनि ती भएर यी राजनीतिक डिसिजनहरू, यी राजनीति तयार त यिनीहरूले आफै गरेका रहेछन् होइन, they are exposing unveiling है, त्यो एक्सपोज भइसक्यो तिनीहरूको। त्यो भएर एक्सपोज मात्रै भएन, तिनको अवस्था पनि के आइसक्यो भन्ने कुरा पनि हो, के के गरेका थिए कुकृत्यहरू त्यो चाहिँ देखियो। अनि यो सबै राजनीतिक काम हो र सेनालाई मुछ्ने, सेनालाई हल्ला गर्ने, त्यसलाई कमजोर पार्ने चाहिँ यिनीहरूको मेन उद्देश्य हो। तथापि कतिपय कुरामा आफ्नै बलबुतामा बसेको सेनाले रोकिरहेको छ, चलाइरहेको छ। किनकि यी ठुला बोल्नेहरू, कराउनेहरू, यो देशलाई लुट्नेहरू, माथि जानेहरूको लागि चाहिँ आर्मी होइन, अधीनस्थ रही बस्नेका खातिर जो those who are voiceless people, Nepali जनता जसले चाहिँ एक आठो डौँडे बेचेर, सानो एक मुठा साग बेचेर ट्याक्स राज्यलाई तिरेर आर्मीलाई पालिरहेका छन्, तिनीहरूको लागि हो। जो बोल्न सक्नेहरू, जो राजनीति गर्नेहरू, जो यताउता मैमाडो लाउनेहरू, यिनीहरूको लागि चाहिँ खासै त्यो आर्मी होइन। यिनीहरूले त जहिले पनि एट्याक गरिरहेछन् आर्मीलाई, यिनीहरू त कसरी यो सकाउनु पाए, आफूलाई कतातिर मेल्ने हो भन्ने हो नि त। यिनका चाहिँ कतिपय कुराहरू भुक्तो कर्मको भोगाई चाहिँ अवश्य पनि पाउनेछन्, they are facing that है। अनि त्यस पछाडि लाग्दाखेरि उहाँहरूको अर्को दाबी चाहिँ एउटा चाहिँ त्यहाँ भएन भन्ने खालको छ, अनि रिइन्फोर्स भयो। अर्को कुरा चाहिँ माओवादीले दाबी के गर्नुहुन्छ भन्दा आफू तल सदरमुकाममा अन्ततिर आक्रमण गर्न थाल्यो, हामीसँग अत्याधुनिक हतियार थिएन भन्ने छ। अत्याधुनिक हतियार त थिएन दाङको, अब त्यही दिनै पुर्याउनु चाहिँ सम्भव थिएन होला। दाङको हतियार त्यो अघिल्लो दिनको हतियार लगेर त्यहाँ तयारी भयो कि भएनन् त्यो चाहिँ एट टु फाइन्ड होइन, निष्कर्ष निकाल्न बाँकी नै छ। तर त्यतिखेर जति हतियारहरू थिए उनीहरूले 87 नाल त उहाँहरूकै क्लेम अनुसार जिल्ला प्रहरी कार्यालयबाट लगाएको छ भन्ने छ। अब त्यहाँको कारागारको सम्पूर्ण जिल्लाको कब्जा हो नि त, अब त्यो सबै गरिसकेपछि त त्यहाँका त फेरि थप भएर त जम्मा 2 घन्टाभित्र त त्यो सबै कब्जा गरिसक्यो भन्ने छ। अनि त्यहाँबाट त फेरि सबै फर्किया त ब्यारेक नै हो। ब्यारेकमा पनि थोरै एउटा सानो टुकुडी, त्यति मध्येमा पनि 50% चाहिँ बाहिर गइसकेको अवस्थामा त्यो कसरी सम्भव होला त त्यो भित्र आउने। र उहाँहरूको चाहिँ एउटा इन्द्रध्वज गुल्मको सानो टुकुडी मात्रै बसेको थियो त्यहाँ चन्द लप्साको कमान्डमा। उहाँले चाहिँ पछि नेपाल तारा पनि पाउनुभयो। साथमा अवस्था कस्तो थियो भन्दा एउटा सानो सेमुभन्दा अनि कम नफरी, त्यतिखेर त अब एउटा पोस्ट बस्ने हो सुरक्षाको लागि, त्यही पनि अब आर्मी परिचालन, आर्मी मोबिलाइज, सङ्कटकाल भएको थिएन, त्यस पछाडि जाने कुरा चाहिँ अर्कै रह्यो। र त्यसमा पनि आधा जति मान्छे चाहिँ बाहिर बिदा आउट घन्टी जाने हो, त्यतिखेर केही हुन्न, ब्यारेक कुर्ने अलिअलि थोरै थोरै छोडिदिने हो। अनि त्यस्तो अवस्था भएको बेलामा त्यतिखेरै फेरि माओवादीले कस्तो गरेका थिए, दुईवटा ब्याङ्कहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कबाट लगभग 2 करोड जति पैसा, अनि अब गहना सहना भइहाल्यो। अब सम्पूर्ण ब्यारेक बाहेक त सबै कब्जा गरिसक्यो माओवादीले। अनि त्यस पछाडि उनीहरूले 600 जना जति हतियारधारी नै गएर त्यहाँको हवाई टावर चाहिँ उडाइदिएका छन्, ध्वस्त बनाएका छन्। अब त्यो ध्वस्तको अब कतिपय कुरा चाहिँ अहिले ध्वस्त बनायो भन्छन्, यो ध्वस्त चाहिँ उनीहरूले सिकाउँदै ल्याएको थियो। फेरि अब अहिले चाहिँ दोष चाहिँ जेनजीलाई दिन्छन्, जेनजीभित्र पनि यिनीहरू मिक्स थिए एउटा कुरा। अर्को कुरा फेरि ध्वस्तको अनि पढ्ने पढाउनेदेखि ल्याएर पढाउनु पहिल्यैदेखि नै ध्वस्तको त सिस्टम बनायो नि त। माओवादीले मात्रै होइन, नेपाली काङ्ग्रेसले पनि पहिलाको मुक्ति सेना भन्दै कतिवटा ध्वस्त बनाउँदै ल्यायो, त्यस पछाडि एमालेको ध्वस्त, त्यस पछाडि माओवादीको ध्वस्त, यी सम्पूर्ण हुँदै हुँदै अहिलेसम्मको त्यो नेपाली कल्चरहरूलाई नेपाली समाज कसरी they have been taught नि त, त्यो कसरी गर्नुपर्छ भनेर त्यो सिकेकै यही नै हो ध्वस्त भनेर सिकायो। अब अहिले 81 माथि आएर के हुन्छ, यी सबैका जराहरू निर्माणहरू त त्यस्ता खालका छन् नि। अब अहिले चाहिँ फेरि दोष चाहिँ आर्मीलाई दिन्छन्, किन जोगाएन किन गरेन भन्छन्। अनि त्यो नागरिकको कर्तव्य हुँदैन, तपाईँ आफ्नो सिक्ने हुँदैन, सबैजनाको भूमिका हुँदैन, सबै बिगार्ने चाहिँ तपाईँहरूले, जिम्मा चाहिँ सिपाही लगिदिनु पर्ने हुन्छ। यहीमा त्यही सेनालाई फेरि पटक पटक आक्रमण गर्नुहुन्छ। फेरि कुनै दिन साँच्ची नै सेनाकै फेला पर्नु भएर साँच्ची नै उसले आफ्नै तरिकाले चल्न थाल्यो र एक्सन लिन थाल्यो भने त्यतिखेर चाहिँ रियल सिपाहीको अथवा रियल उसको शक्तिको फेला पर्नु होला। अब नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भने जस्तो अवस्था चाहिँ ल्याउनको लागि यहाँहरूले जुन एक लेभलको राजनीति आफ्ना अभिष्टहरू पुरा नहुँदाखेरिको एउटा तडपाई एक किसिमको जताबाट पनि भन्ने खालको छ, त्यसलाई चाहिँ अलिक शान्त राख्नु होला। किनकि people are not stupid enough. तपाईँले सोचेका जस्तै पिपुलहरू छैन। अहिलेको झन् नयाँ जेनेरेसन त they think in different way. तपाईँ हामीले beyond our imagination they can think, धेरै कडा छन्, धेरै अगाडि जान सक्छन्। त्यो भएर तपाईँको पहिलाको जस्तो हतियार ल्याएर लुकाएर यो कसरी पड्काउने हो भन्नेसम्म थाहा नभएर रकेट लन्चर बोकेर लगेर आउने होइन। अहिलेकाल त त्यो हालेर कति हुन्छ के हुन्छ भन्ने कुरा सबै they have information, they have the power of that information. अब नलेज चाहिँ त्यस्तो खालको छ तिनीहरूसँग। अब भन्ने बेला त तपाईँहरूले बिगारेर शब्दहरू अब जेनजीलाई अर्को पनि शब्द भनिदिनुहुन्छ, त्यो चाहिँ I don't want to share here, तपाईँहरूसँगै छ। र अब कुरा गर्दाखेरि चाहिँ त्यो दिन खास गरी क्षति अब 200 जना माओवादीको क्षति भन्ने छ, उनीहरूले आफै दाबी चाहिँ 120 जना भनेर गरेका छन्। अब त्यो कति के र डेटा चाहिँ अफन त्यो तलमाथि भइरहेको छ, यो कति हो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र त्यसमा 17 जना प्रहरी, एकजना सिडिओ त्रिपाठी सिडिओ साहब, त्यस पछाडि 4 जना सिपाहीहरूको डेथ भइसकेको थियो। ब्यारेकमा चाहिँ एउटा यस्तो अवस्था आइरहेको थियो कि सिपाहीहरू सबै 4 जना सिपाही ढलिसके, अब सुरैमा घाइते भइसक्यो नि त, नजिक नजिकै माओवादीहरू त त्यो तारको बार लेयर काटेर भित्रै छिरिसकेको अवस्था हो। त्यो भित्र आइसकेको, भित्र आउनुभन्दा नि एउटा सिभिलको घर नजिकै उहाँको पनि थोरै कुरा गर्नेछौँ हामी। उहाँको सिभिलको घरमा उहाँ माथि बसेको, मुनि त सिसाको झ्याल फोरेर माओवादीहरू त्यहीँ आइसकेका थिए। त धन्न सिपाहीले चाहिँ एउटा कुरा जहिले पनि के भइदिन्छ भन्दा आफ्नै भोलि अन्त माओवादी त बिहानपल्ट उठेर भागिदिन्छन्, कता गइदिन्छन्। अनि त्यतिखेर चाहिँ के भइदिन्छ भन्दा त्यही पनि सिन्धुपाल्चोकमा त उडाएकै छन् माओवादीलाई, नजिकको त्यो हेल्थ पोस्ट नै उडाइदिएका छन्, त्यो उडाउँछन्। अब आफू होइन भन्छन्, त्यो त they are very smart on it. अनि त्यो कति दिनमा लाइजहरू कति दिन टिक्छ भन्ने कुरा अन्तिममा त एक्सपोज भइहाल्छ, जसरी पनि आइहाल्छ। र त्यहाँको कुरा गर्दा आर्मीले चाहेको भए आरएल हानेर त्यो घर उडाइदिन सक्छ, जहाँ कि माओवादी आएर मुनि त्यहाँबाट डिफेन्स लगिरहेछ, तै पनि हानेन। यताउता आर्मी र माओवादीले गर्दा त्यो घरहरू दुईतिरबाट गोली लाग्यो, माथि बस्ने मान्छेहरू चाहिँ इभन सिभिलियन भन्नुहुन्छ कि आफ्नै टाउकोबाट गयो, ढाडबाट ब्याग भएर गोली गयो, तर पनि आर्मीले चाहिँ प्रोटेक्ट गर्यो, त्यो त्यस्तो गर्न सकेन। अब अन्तिममा मर्दा क्या नै गर्दा भनेर उडाइदिन सक्थ्यो, त्यो चाहिँ जोगायो आर्मीले, त्यो अवस्थाको कहिले पनि गरेन। र त्यो क्षति भएको छ, 2 जना सिभिलियनको पनि डेथ भयो भन्ने रिपोर्ट छ। अब कतिपय कुराहरू चाहिँ माओवादीले दाबी गरे अनुसार सिभिलियनहरूको क्षति भएन भन्नुहुन्छ। अब त्यत्रो ठुलो भएको सिभिलियनको त किन नहुन्थ्यो। अब त्यो दिनको थोरै मैले चाहिँ यसलाई 3 सेगमेन्टमा भाग बाँडेको छु, किनकि एकजना साँच्ची नै त्यो एज अ होइन कमन पिपुल अथवा लेम्यान, समाजको एकदमै तल्लो, सबैभन्दा तल्लो भुइँ मान्छे, हामी भुइँ मान्छेले सोच्दा हामी आफै पनि भुइँ मान्छेले we can feel के एउटा सिपाहीको त्यहाँ भएको जुन एकजना साथीले दुःख पाउनु भएको छ, एकजना शक्ति, अजय शक्ति भन्ने एकजना कमरेड हुनुहुन्छ, उहाँ पुन चाहिँ उहाँको अवस्था हेर्दा उहाँको साँच्ची नै माओवादीको त्यो लडाइँबाट उहाँको the survival लागि सर्भाइभल इन्स्टिङ्क्ट भनौँ अथवा त्यो बाँच्ने उत्कण्ठाभित्रको त्यो बाँच्नुपर्ने जिजीविषा भनौँ, त्यसले कतिसम्म गर्न भ्याउँदो रहेछ। आफ्नै साथीहरूले उहाँलाई कसरी छोडेर गए, उहाँको अब इन्टरभ्यू पनि छ, उहाँको रेफरेन्स पनि छ, हामी दिएर यहाँसँग कुरा गर्नेछौँ। त्यो देख्दा साँच्ची नै I was deeply saddened, एकदमै दुःख लागेको छ त्यस्तो त्यो अवस्था हेर्दा। अनि म चाहिँ सेयर गर्छु, I can feel साँच्ची नै उहाँहरू जस्ता व्यक्तिहरू चाहिँ साँच्ची नै परिवर्तनकै लागि लड्नु भएको थियो। उहाँहरूले धेरै उहाँहरूको योगदान छ, उहाँहरू धेरै तयार भएर लड्नु भएको थियो। लाग्छौँ। अब सबभन्दा पहिला चाहिँ 2000 पहिलो अध्यायमा कुरा गरौँ। सुरुमा पहिलो अध्यायको कुरा गर्दा चाहिँ 2058 साल मङ्सिर 10 गते राति भइहाल्यो। उहाँहरू चाहिँ सुरु कति बजे भयो भन्दाखेरि हुन त फरक फरक समय छ, स्थानीयका अनुसार त्यहीँ नजिकैको जो ब्यारेक नजिकै हुनुहुन्थ्यो उहाँको अनुसार चाहिँ रातको करिब 10 बजेर 15 मिनटमा भन्ने छ, कसैले अब 10:45 भन्छन्, जे भए पनि। अनि उहाँहरूले सुरु गर्नुभयो अनि चारैतिरबाट गोली चल्ने भइसक्यो होइन। अनि उनीहरू चाहिँ सदरमुकामतिर बढ्नुभयो उहाँहरू माओवादीहरू, र आक्रमणहरू क्रमशः नजिकिँदै नजिकिँदै गयो, त्यो पनि ब्यारेकतिर। अब उहाँहरूको माओवादीको दाबी के छ भन्दा आक्रमण गरिसकेपछि हामीले त्यो प्रहरीलाई जति पहिले मार्यो भन्ने छ, तर स्थानीयहरू चाहिँ के भन्नुहुन्छ भन्दा ल्याएर छोपेर लस्करै राखिरहेको थियो अगाडि नै भन्नुहुन्छ। एउटा स्थानीयको अगाडि नै त्यो शरीरभरि फुली भएको बिल्ला भएको माओवादीको लास, त्योभन्दा अलि उतातिर लास, अब त्यस्तै त्यस्तै विभिन्न किसिमका छन् होइन। त्यो 17 जना मध्येमा एकजना जीवितै पनि हुनुहुन्थ्यो, एकजना प्रहरी जीवितै बाँच्नुभयो उहाँ होइन। र यस्तो अवस्थामा अब के थियो भन्दा तर बाहिरबाट जुन आउने फायर थियो त्यो बाहिरबाट आउने फायर रोकिएन। एक समय यस्तो आयो कि ब्यारेकभित्र लड्ने त्यो सैनिकहरू निकै थोरै मात्र बाँकी रहे। अब यताबाट घाइते भयो, कति कति भयो, तर पनि उनीहरू चाहिँ आफ्नो सिपाहीको धर्म चाहिँ लड्ने, उहाँहरूले अब कति पनि अब कति कस्तोसम्म अवस्था आयो भने जम्मा 8 जना मात्रै लड्ने बाँकी थियो भन्छ क्या अन्तिममा। अब सबैजना क्षति भइसकेपछि अनि घाइते भइसके त्यो 8 जना मध्येमा एकजनाले राउन्ड ओसार्ने कोतबाट, एकजनाले त्यहाँ म्यागजिन भर्ने, एकजनाले अब त्यो भेरी लाइट बालेर उज्यालो बनाउने बाहिर कता कता आइरहेछन् भनेर, अनि एकजनाले फायर गर्ने, त्यो जम्मा त्यसरी नै त्यत्रो ब्यारेक जोगाएको भन्छ। पछि पछि त माओवादी अब फेरि त्यतिखेर आर्मीको गुनासो के रह्यो भन्दा अब हुन त आफ्नो तरिका होला, प्रहरीले अलिकति लामो समय थेकिदिया भए यता आउँथेनन्, त्यता इङ्गेज हुन्थे भन्ने छ। अब त्यतिखेरको लड्नुपर्ने त फेरि ब्यारेक मात्रै हो, त्यो आर्मीको ब्यारेक नै हो जिम्मेवारी। पछि पछि त कता कताबाट आइहाल्थ्यो अन्तबाट, त्यहाँ त अब धेरै लामो समय टिक्ने पनि भएन, उहाँहरूसँग त्यस्तो यद्यपि हतियारहरू पनि थिएन भनौँ। अब त्यो भएको कारणले कतिपय त अब प्रहरी क्याम्पहरू कुर्नको लागि नै आर्मी एक सेक्सन जाने त्यस्तो खालको पनि भएको थियो। र छिट्टै अब त्यहाँ फर्केर आइहाल्यो, एक घन्टापछि त अब सबैजना चाहिँ एकहोरो ब्यारेकतिरै भयो। अब बिहान कसैले चाहिँ समय कति बजे छोड्यो कति बजे गयो भन्ने बारेमा कसैले भन्नुहुन्छ 5 बजे निक्ल्यौँ भन्नुहुन्छ, कसैले 6 बजे भन्नुहुन्छ। खैर जे भए पनि समय चाहिँ अलि लामै समय भयो होइन। त्यहाँबाट फेरि थोरै थिएनन् बाहिरबाट, एकचोटि सम्झिन सक्नुहुन्छ तपाईँले त्यो अवस्था कस्तो भयो होला। बाहिरबाट हजारौँ हजारमा आएको माओवादीहरूको सङ्ख्या भित्र थोरै छ, जम्मा 8 जना छ। अब तारको लेयरहरू काटेर भित्रै आइपुगे। अब कतिपय माओवादीले त बङ्कर कब्जा गरिसकेका थियौँ भन्नुहुन्छ, कतै कतै चाहिँ बङ्करमा नगएको पनि होइन। अब हामीले रातामाटीको कुरा गऱ्यौँ, त्यहाँ चाहिँ गइसक्नु भएको थियो भित्रै बङ्कर, दुईवटा लेयर तार सकाएर भित्र जानुभएको थियो होइन। त्यस पछाडि त्यो अवस्थाहरू आयो। त्यहाँ लडाइँ हेर्दा चाहिँ अनौठो खालको छ। अब त्यहाँको प्रत्यक्षदर्शीको कुरा गर्दा चाहिँ प्रत्यक्षदर्शीको कुरा भएको छ, यहाँहरूलाई चाहियो भने म उहाँहरूको रिफरेन्स पनि दिउँला। उहाँ चाहिँ स्थानीय आफैले आफ्नै भन्नुभएको छ, कुरा गर्नुभएको छ, गोपीचरण निरौला भन्ने त्यही ब्यारेकसँगै जोडिएको घर भएको उहाँको एकजना इन्टरभ्यूमा उहाँले भन्नुभएको चाहिँ के छ भन्दा उहाँले चाहिँ सबैभन्दा पहिला अब उहाँहरू घरभित्र बस्नु भएको थियो, कस्तो अवस्था होला त्यो, चारैतिर गोली, कतिखेर मर्ने हो कतिखेर बाँच्ने हो थाहा छैन, भित्रै गोली जान्छ होइन। अनि त्यो युद्धमा कहिलेकाहीँ एउटा निर्णयले एउटा घर मात्र होइन एउटा परिवारको भविष्य नै बचाउँछ, त्यस्तो अवस्थामा माथिर जानु होइन। अब त्यो प्रहरी चौकीको धेरै लामो समय लामो कथा छ, त्यहाँ सकाइसकेपछि उनीहरू बस्तीभित्र पसे, अब घरका सिसा फुटाइदिए। अब त्यहाँ उनीहरूलाई पनि आफ्नो होला त्यो भित्र छिर्न होला, बच्न होला, अथवा त्यति लडाइँ चाहिँ बडो अनौठो हुन्छ क्या। सोचे जस्तो लडाइँका कुरा गर्नलाई सजिलो हो, लडाइँ लड्न चाहिँ भयङ्करै हुन्छ, किनकि त्यहाँ सबैभन्दा प्यारो भनेको ज्यान हो, त्यही ज्यान नै जाने हो। अब एकजना पछाडि कुरा गर्दै जाँदा त शरीरमा 35वटा गोली लाग्यो भन्नुहुन्छ उहाँ, 35वटा गोली हुने या छर्रा हुन् त्यो चाहिँ पछि गरौँला। हुन त मान्छे साह्रै ज्याद्रो हुन्छ, कसरी पनि बाँच्न सक्छ, कस्तो हुन्छ भन्ने कुरा हो। अब उहाँहरूले सोच्नु भएको थियो आफ्नो घरमा गोली नपरोस् भनेर प्रार्थना गर्नुभएको थियो, तर त्यसरी पनि भएन है। अब उहाँले त्यही जस्तो देख्नु भएको थियो त्यस्तै भन्नुभएको छ। र अब अर्को कुरा चाहिँ फेरि कस्तो हुन्छ भन्दा धेरै कुराहरू थाहा हुन्छ स्थानीयलाई, स्थानीय नजिकै हुँदाखेरि अलिअलि कतिजना बाहिरका छन्, कतिजना उहाँलाई त्यो सङ्ख्या नै थाहा हुन्छ, त्यो नजिक ब्यारेकको त्यो पेरिमिटरमै जोडिने घरहरू हुन्छन् नि, तिनीहरूसँग धेरै इन्फर्मेसनहरू हुन्छ। र अब लास्टमा जाउँ, यसमा मलाई अति नै मन छोएको, मन दुखेको त्यो माओवादी छापामारको कथा, त्यो एउटा साँच्ची नै भन्दा पनि तल्लो दर्जा जो लड्नेहरू थिए, लडाउनेहरूको कुरा म गर्दिनँ, लडाउनेहरू त जो मालिक भइसके त्यो मालिकको कुरा गरिरहेको छैन, जो शालिक भयो तिनीहरू होइन, सिपाहीहरू। अब भन्नलाई त भन्छन् तपाईँको लड्नको लागि, तपाईँ बोल्नको लागि ल्याइदियौँ, तपाईँलाई व्यवस्था परिवर्तन गर्छौँ भन्छन्। अब खोइ ती अब उनीहरूले परिवर्तन गरेर परिवर्तन भइदिनु पर्ने चाहिँ कस्तो रहेछ, जबकि ऊ आफै सानो एउटा साधारण कुरा चाहिँ परिवर्तन गर्न नसकेर कस्तो अवस्थामा हुनुहुन्छ, उहाँले नै परिवर्तन ल्याइदिए त कस्तो ल्याइदिनु होला, I don't know. अब हामीले त्यो काठमाडौँमा त्यो 17 दिने 19 दिने आन्दोलन पनि विटनेस गरेकै हौँ। माओवादीहरूको लिमिट शक्ति कति थियो, कतिजना आउनु भएको थियो र जब गाउँका सबै जनता नै उर्लेर गइसकेपछि के भयो भन्ने कुरा हो। उहाँहरूले परिवर्तन ल्याउने भए त त्यहाँभन्दा थपथाप ल्याउन पनि थुप्रै खालको थियो, अझै पनि ल्याउनु होला, अर्को कुरा हो। यद्यपि एउटा फ्याक्टर चाहिँ हो, उहाँहरूको पनि त्यो फ्याक्टरले चाहिँ काम गरेको, एकजना सबैजना भएकै हो त्यो अवस्थामा सबैजना हो। अब परिवर्तन पनि केलाई भन्ने भन्ने कुरा चाहिँ उहाँहरूले आफै महसुस गर्नुहुने हो। सीमित केही व्यक्तिहरूको परिवर्तनको लागि थियो या सबैको लागि थियो, यो चाहिँ सोच्नुपर्ने भएको छ। उहाँहरू आफैले पनि महसुस गर्नुभएको छ। मेरै गाउँमा त्यो लडाइँका घाउहरू बोकेका कमरेडहरूलाई अहिले कि चाहिँ तुमलेटमा रक्सी खुवाउँदै बचाउनु पर्ने, कि चाहिँ अब पेन किलर औषधि खुवाउनु पर्ने, कि अब पैसा हामी सबैले पैसा उठाएर उपचार गराउनु पर्ने भएको छ। र त्यति गर्न सम्भव पनि छैन। समाजले चाहिँ तिनीहरूलाई फेरि विकर्षण गरिरहेको छ। हिजो बिहान तिमीहरू अहिले त कतिपयलाई अर्कोले गरेका काम अर्कालाई पनि गरिरहेको हुन्छ, ब्लेम गरिरहेको हुन्छ। हिजो बिहान दाउरा बोकाएर, धार बोकाएर घर बनाएकाहरू, थर्काएकाहरू, तिमीहरूलाई मारिदिन्छ भनेकाहरू, सदरमुकाम लखेटेकाहरू, पढ्न नदिएकाहरू, जुन युवाहरू एक लेभलको त्यो पढाइलाई चाहिँ बिगारे हो, उनीहरूलाई पनि आक्रोश हुन्छ। त्यो भएर नि साधारण गाउँमा बस्ने वातावरणै छैन। गाउँमा बस्ने हो भने अप्ठ्यारो छ। अब विदेशको कुरा गर्ने हो भने त्यही एकजना आर्मी त्यहीँ विदेश बस्छ, एसी हलमा बस्छु म भन्छ, उहीँ त्यहीँ पल्लो घरमा चाहिँ टिन ठोक्दै बसिरहेछ भन्छ माओवादी। त्यही बिहान लगेको खाना प्लास्टिकमा जमिसक्यो, त्यो 50-60 डिग्रीको घाममा त्यो कसरी खाएर बस्ने, तिनीहरूले चाहिँ के भन्दा हुन्। अझै पनि हामी एउटा अनौठो सिस्टम छ हामीसँग, हामी कहिलेकाहीँ आफैले 100 रुपियाँ दाम चाहिँ त्यो हात हेराउनेलाई दिन्छौँ, अनि अब खाजा खाने पैसा छैन, अनि पछि चाहिँ भोकै भयो भने के भन्छौँ भन्दा आज मेरो भाग्यमा चाहिँ भोकै बस्नु लेखा रहेछ, खाजा नखाएर बस्नु लेखा रहेछ भनेर भन्छौँ। त्यस्तो अवस्था छ। हामी अझै कुरा चाहिँ भयङ्कर गर्छौँ, परिवर्तनका लागि लडिरहेका छौँ भन्छौँ। एकचोटि साँच्ची नै भित्रतिर फर्केर हेर्ने हो भने र आफ्नै कसका लागि लडेका थियौँ भनेर एकचोटि चाहिँ क्वेसन आफैले आफैले गर्ने हो कि दुवैतिरबाट कस्तो कस्तो अवस्था ल्यायौँ, किन पीडा भोगिरहेछौँ, किन हामीलाई नै दुःख किन छ त। राज्यका सिपाहीहरूलाई त व्यवस्था गरिसक्यो उनीहरूले, तलबै 60-70 हजार 7 वर्षसम्म पाउने गरेर 100% तलब, त्यस पछाडि अरू भत्ताहरू थपेर अनि 7 वर्ष पहिला उपदान जान दिएर उहाँहरूले लगिराख्नु भएको छ। त्यस्तो भएन भने पनि वेलफेयर कार्यक्रमहरू छन्, उहाँको छाउनी हस्पिटल छ, उपचार गरिरहेको छ। एकजना कमरेड चाहिँ उपचार गर्ने पैसा नपाएर छटपटिराख्नु भएको छ। कतिपय हामीले नै पैसा उठाएर दिएका छौँ, हुन त दिएको काम नभन्नु भन्छ, तैपनि लगेको कुराहरू उदाहरणको लागि कुरा गर्दा कहिलेकाहीँ भन्नुपर्ने पनि हुन्छ। अब चाहिँ अब एउटा अन्तिममा लागौँ त्यो मुटु काँप्ने कथा अजय शक्ति भन्ने पुन छापामार हुनुहुन्छ त्यहाँ, उहाँ चाहिँ साँच्ची नै लडाकु, उहाँको त्यो कथा सुन्दा चाहिँ अनौठो लाग्छ। अब सुनौँ उहाँको कथा। अब आउँछ यो कथाको सबैभन्दा पीडादायी भाग। सल्लेरीमा सेनाको ब्यारेकमा आक्रमण गर्न आएका माओवादी लडाकुमध्ये एक थिए अजय शक्ति, अर्थात् सुरुल पुन मगर। उहाँको नाम चाहिँ सुरुल पुन मगर हो। उहाँको कथा चाहिँ मैले लेखेर नै वाचन गरेको छु आज। र युद्धमा उनी घाइते भए, शरीरभरि छर्रा पसे र तर उनको सबैभन्दा ठुलो चोट शरीर मात्र थिएन। उनी घाइते भएर आफ्नै साथीहरूको नजिक थिए, तर अवस्था यस्तो आयो उनलाई त्यहीँ छोडेर साथीहरू अगाडि बढे। कस्तो भयो होला, you can imagine at the time है। आफ्नै साथीलाई उहाँले चाहिँ भन्नलाई भनेको थियो, अब कमरेड अब तपाईँलाई लग्न सक्दैन भन्ने अवस्था यस्तो आयो कि नजिकै ब्यारेकबाट जम्मा 100 के अरे 1 घन्टा हिँडेको भन्नुहुन्छ, अब त्यही पनि भारी बोकेर 1 घन्टा कति हिँड्यो होला र त्यत्तिकै त्यहीँ नजिकै छोडेर अगाडि बढे जङ्गलमा। अब त्यही उसले चाहिँ कमरेडले आफ्नै साथीहरूसँग रिक्वेस्ट गर्नुभयो, उनीसँग पानीको लागि दुईजना मात्र राखिएको थियो। त्यही दुईजनाले पनि अन्तिममा छोडेर जान्छन् कि जब शरीरमा अदम्य पीडा हुन्छ, शरीरले आफै त्यो आफ्नै मेकानिजम तयार गरेर थोरै केही रेस्ट दिनलाई निन्द्रामा लैजान्छ, त्यतिखेर चाहिँ उनी निदाउँछन् र साथीहरू छोडेर जान्छन्। ल हेर्नुहोस् त एकचोटिको पीडा कस्तो अवस्था आयो होला। र उनीहरू फेरि जब कमरेड बिउजिन्छन्, बिउजिएर दायाँ बायाँ हेर्छन्, हेरेपछि चाउचाउको पोका छोडिदिएका छन्, चिउरा छोडिदिएका छन्, अनि गए साथीहरू। अब त्यो कस्तो पीडादायी होला त एकान्त लडाइँमा सहयोद्धा लडिरहेको, त्यस्तो जङ्गल, अनकन्टार जङ्गल छ, जङ्गली जनावरको डर, त्यो जाडो समय, तुसारो शरीरमा परिरहेको छ भन्नुहुन्छ। अब के गर्ने त, त्यो बरु मारिदिएको भए त मुक्ति हुन्थ्यो, सजिलै हुन्थ्यो होइन। त्यो क्षणको कल्पना गर्नुहोस् त कस्तो हुन्छ होला। चारैतिर युद्धको अवशेष, शरीरभरि छर्रा, त्यो 35वटा त उहाँले भन्नुहुन्छ, चल्न नसक्ने अवस्था र साथमा कोही पनि छैन। उनको पीडा सम्झँदै उनले भनेका शब्दहरूले त्यो युद्धको अर्को अनुहार देखाउँछन्। मलाई यसरी छोडेर जानुभन्दा गोली हानेर मारिदिएको भए मन शान्त हुन्थे। उहाँले त्यो भनेका शब्दहरू जस्ताको तस्तै। यो वाक्य केवल एउटा घाइते लडाकुको गुनासो होइन, यो युद्धले आफ्नै मानिसलाई कहाँसम्म पुर्याउँछ भन्ने प्रश्न हो। एकचोटि सोचौँ त त्यो उहाँले के भन्छ होला उहाँको त्यो घाउले। उनी घिस्रिँदै गाउँतर्फ गए, कुकुर भुकेको आवाज सुने, एउटा स्थानीयको घरमा लुके। कतिपय दिन, एक महिनाको कुरा छ, सानोतिनो हो र त्यत्रो समय त शरीरमा, आफ्नै शरीरमा दिसा पिसाब त्यो घाउहरू दुखिरहेको। पछि सेनाको गस्ती आयो त्यही घरमै, कस्तो अवस्था भयो होला, हामी I can feel that है। तर उनी घाँसमा लुकेर बाँचे। अब यति भन्दै गर्दा चाहिँ जहिले पनि कुरा आउँछ, म आफैले त्यो लमजुङको पाचकमा जाँदाखेरि एकजना महिला छापामार हुनुहुँदो रहेछ, तल्लोबाट चाहिँ आदेश आइहाल्यो तुरुन्तै जाऊ भनेर। अनि फेरि कस्तो भन्दा गाउँ पनि त अब सबै फ्रेन्डली कहाँ हुन्छन् र, मैले त्यो सिपाहीको डायरीमा उल्लेख गरेको र सबैभन्दा बढी धेरैले मन पराएको खोजेको ऊ पनि यही नै हो। त्यहाँबाट त्यो छापामार सुत्केरी छापामार हुनुहुँदो रहेछ, एक कुरुवा घिउ सकेर झोलामा राखेर बस्नु भएको। हामी तल जाँदै गर्दा ठ्याक्कै माथि गाउँको मान्छेले खबर गरिहाल्यो माओवादी लुकाएर माथि भनेपछि त, अनि हाम्रो त्यो पछाडि बोकेको ब्याकप्याक त्यो कोरियन झोलालाई त्यहीँ फालेर हल्का त्यो एसल्ट भेस्ट र त्यो बन्दुक बोकेर इन्सास बोकेर कुदिहाल्यौँ हामी। उकालो अब सबभन्दा अगाडि स्काउटमै हिँड्थेँ म, एक दुईजना हिँडेर माथि गइसकेपछि अब मैले मनमा के सोचेँ नि त, भागिदिए भए हुन्थ्यो, यो चाहिँ अब बच्चा भएको सिपाहीले त फेरि बन्दुकले बुद्धि लगाउँदैन, त्यो त्यस्तै त हो। फेरि अब यताका पनि उताका पनि भनौँ न, अलि पढे लेखेका नहुनेहरू नपढ्नेहरू, अब त्यो आफैले अरूले जे भन्यो त्यही पताउनेहरू, कतिपय चाहिँ आफूलाई त्यो 20 वर्ष भइसक्यो अहिलेसम्म त्यही दुश्मन दुश्मन भनेर शब्दहरू प्रयोग गर्दै हुनुहुन्थ्यो क्या, जबकि त्यो अहिले 20 वर्ष 25 वर्ष पछाडि पनि त्यो दुश्मन भनेर जुन शब्द अरूले भनिदिएको थियो, त्यो दिमागमा घोटाइदिएको थियो, त्यो चाहिँ चेन्ज गर्नै सकिँदैन क्या। अब दाजुभाइ भन्ने शब्द आउँदैन उहाँलाई, त्यसको लागि त त्यो पढे लेखेको त्यसलाई क्यालकुलेट गर्न सक्ने, त्यसलाई चाहिँ म्याथमेटिकल हुन पऱ्यो, त्यसलाई चेन्ज गर्न सक्ने हुनु पऱ्यो, त्यो त सम्भव हुँदैन, त्यो आउँदैन। त्यो कम पढेपछि त्यो हालिदिन्छ दिमागमा, त्यही शब्द बसिरहेको छ। हो त्यस्तै खालको कोही फेरि त्यो त्यसको मतलब सिपाहीमा हुँदैनन् भन्ने पनि होइन, सिपाहीमा पनि त्यस्तै हुन्छन्, थोरै पढेका अथवा त्यतिखेर त अब 2-3 कक्षा पढेका 5को सर्टिफिकेट बनाउँदै भर्ती हुने चलन पनि थियो। ती सिपाहीहरू पनि त्यस्तै खालका थियो, उनीहरूलाई त गोली हान्ने नै थियो क्या, कसरी के होला भन्ने एनालिसिस चाहिँ गर्न पाउँथेन। त्यो भएपछि मैले चाहिँ के सोचेको थिएँ भन्दा अब मसँग त दिल थियो, अनि त्यहाँबाट अनि त्यो बचाइदिएको भए अरू सिपाहीले, मूर्ख सिपाहीले फेला पायो भने गोली हान्देला, नहानिदिएको। अब हुँदा पनि त्यो लडाइँको समयमा किन गोली नहान्ने त, आफूलाई नहान्ने भने आफैलाई हानिदिन्छ, छापामारले आफू बच्नको लागि त्यो ग्रेनेड थुतेर फाल्देला, त्यस्तो अवस्था होला भन्नेले म चाहिँ फेला नपरोस् भने नभन्दै माथि जङ्गलमा गएको, जङ्गलमा मैले नै फेला पारेँ, अरूलाई चाहिँ छैन भनेर साथीहरूलाई फर्काएर ल्याएर आइयो। अब त्यो छोड्यो, त्यो चाहिँ बाँचिन् कि यस्तो बच्चालाई यस्तो च्यापेर उनीहरूभित्र लुक्यो कि कमरेड, अब के भन्ने त, म नदेखा जस्तो गरेर फर्केर आइयो भनेको, ए नजाऊ तल, टोली पनि धेरै तल थियो, फेरि यस्तोमा बसेर के गर्ने, फेला पर्दैन, ल जाउँ भनेर फर्केर आइयो कि। अब यदि भए पनि त्यो भनौँ न सुत्केरी महिला त्यस्तो अवस्था आउँछ हो, त्यो त्यस्तो खालको गरेको जस्तै त्यहाँ पनि त्यो कस्तो अवस्था आयो होला र म आफै अब माओवादीले छोप्दाखेरि मलाई कस्तो भयो र त्यहाँबाट फुत्किन कस्तो अवस्था आयो भन्ने कुरा छ नि। हो त्यही उहाँलाई चाहिँ कस्तो अवस्था भयो होला आर्मी अब जब आइसक्न थाल्दाखेरि होइन, उहाँ चाहिँ सेनाको गस्ती घरमै आयो, तर उनी घाँसमा लुकेर बाँचे। अब त्यो घाँसमा अब घर तलासी हुन्छ, शरीरमा रहेका धेरै छर्रा आफैले आफ्नै त्यो कसरी काटेर निकाल्यो भने, can you imagine that?
त्यो आफ्नै ब्लेड प्रयोग गरेर निकालेर फाल्ने गरे। घाउ पाक्यो, शरीर गनाउन थाल्यो। अवस्था कस्तो थियो त्यतिखेर गाउँलेलाई उता आर्मीले देख्यो भने नि आएर अनि तैँले कसरी लुकाएस् भनेर उता घरैसहित लगेर कैयौँ तारिक लगाइदिने, ब्यारेकमा लगेर कैयौँ दिन बसालिदिने, कुटिदिने, फेरि उस्तै भए त तैँले माओवादी जोगाइस् तैँ पनि भन्ने, त्यो सन्तानसहित सबै जानुपर्ने, ब्यारेक हाजिरी गर्नुपर्ने, ब्यारेक भन्दा डर लाग्दो थियो त्यतिखेर। त्यो सजिलो खालको कोही कोही कुरा त टु बी अनेस्ट अप्ठ्यारो खालको पनि थियो। त्यो हामीले सोच्ने पनि त्यही हो बाहिरबाट सोच्दा। अब एक लेभलले तिनीहरू चाहिँ पोलिसिङ चाहिँ आर्मीको हुँदैन नि त, आर्मी त लड्ने हो, एउटा कुरा आफ्नो देशमा लड्ने पनि होइन, अर्काको देशमा लड्ने भनेर त्यो जनसम्पर्क भन्ने त तिनीहरूसँग केही हुँदै हुन्थेन त्यतिखेर होइन। त्यो अर्कै खालको त्यही भन्दाखेरि त्यो पनि प्रायः जसो शाही सेना भनेर भन्ने गर्छन् अरूले। त्यस्तो अवस्था भएको थियो भने यी यी यावत कारणहरू छन् र त्यसैले उनीहरूलाई लुकाउन पनि नसक्ने, यता नगरौँ माओवादीले मार्लान् भन्ने डर, यता हेर्छ मानवताको लागि अगाडि गएर हेर्छ, त्यस्तो अवस्था छ। साँच्ची नै त्यो बिचका मान्छेलाई नै अब एकदमै अप्ठ्यारो थियो। अनि त्यो कमरेडको चाहिँ घाउ पाक्यो, शरीर गनाउन थाल्यो, पिप बग्न थाल्यो होइन। अनि त्यो एउटा स्थानीय महिलाले चाहिँ के गर्छन् भन्दाखेरि आफ्नै घरको आमालाई हो ल्याउँछु भनेर गएर अस्पतालमा गएर टिन्चर र कटन सामान्य औषधिहरू ल्याइदिन्छन्। अनि त्यही अलिअलि उपचार सहयोग गर्छन् होइन। त्यो सहयोग गरिसकेपछि अब उनी चाहिँ हिँड्न थाल्छन्। 3 दिन लगाएर ओखलढुङ्गा आइपुगे भन्छन् सोलुखुम्बुबाट। त्यस पछाडि बाम्ती भण्डार के के को पनि नाम लिन्छन्, त्यो यदि हो भने रामेछापको हो कि। अनि त्यहाँबाट आइसकेपछि करिब 1 महिनापछि मात्र उनी चाहिँ सम्पर्कमा पुगे। अब पार्टीका उनीहरूले त अनि पार्टीमा चाहिँ अब हुन्छ नि त उनको त त्यहाँ सोलुको सल्लेरीमा मरिसकेको भनेर जुन लडाइँमा मरेको भन्ने वीरगति प्राप्त भनौँ र अथवा शहादत प्राप्त शहीद भनेर लेखेकोमा उनकै आफ्नै हातले कटाउन लाग्यो पछि फर्केर आइसकेपछि। अब उनी त बाँचे है। अब त्यस पछाडि हेरौँ, उनी मरेका थिएनन् तर उनको सङ्घर्ष त्यहाँ पनि रोकिएन। पछि उनी फेरि पक्राउमा परे। अवस्था हेर्नु त कस्तो, त्यत्रो समय भएर घाइते शरीर, युद्धको आरोप, त्यसमा पनि राज्यको कानुनी कारवाही। अब त्यतिखेरको राज्य अब फेरि खोज्दै जाँदा सोलुखुम्बुमा आफ्नै साथीहरू मार्न आइरहेको त्यो सल्लेरीमा भन्ने थाहा पायो भने आर्मीले त त्यतिकै त नछोड्ला, त्यहीँ अलिअलि केही त गर्ने त गर्छ, टर्चर त आर्मीले पनि दिन्छ, त्यो दिँदैन गर्ने होइन भन्ने चाहिँ होइन है। अब अनि वर्षौँपछि चाहिँ जुन चाहिँ त्यो सपना देखिरहेका थिए त्यो चाहिँ भएन है। दुःखको पीडा हेर्नु न, पहिला त्यो लडाइँमा पर्नु, शरीरभरि त्यो चाल्नाको जस्तो शरीर हुनु, त्यो आफ्नै साथीले छोडिदिनु, फेरि कसो कसो एक महिना लगाएर खोजेर गएर आफ्नै साथी फेला पार्नु, फेरि त्यो कस्तो यो दुःख हेरेर एकचोटि बुझ्न सक्नुहुन्छ क्या। फेरि आर्मीको कब्जामा पर्नु कि आर्मी 19 महिना हिरासतमा बस्यो भन्नुहुन्छ। त्यति लामो समय बस्दा काहीँ न काहीँ त्यो अँध्यारो कोठा, हिरासत भने त त्यस्तै हो नि त, आर्मीको भने नि त्यो पूजा गर्न लगेर राख्या त होइन, आफ्नै सिपाहीलाई पनि कस्तो गरेर त्यो हिरासतमा आर्मीले राख्यो भने कस्तो राख्छ होइन। त्यस्तो आफ्नै साथीले अगाडि पछाडि चाहिँ गोली गरेर नाङ्गो खुकुरी बोकेर हिँडिरहेको हुन्छ आफ्नै साथीलाई राख्दा त। भनेपछि अब त्यो बाहिर माओवादी जब लड्न आएको पुरै थाहा भएकैलाई त्यो पूजा गरेर त राखेन अवश्य पनि। अब यी कुराहरू हेर्दा चाहिँ कस्तो अवस्था भयो होला उहाँको। र अब ती सबै भइसकेपछि उहाँ आउनुभयो, बच्नुभयो होइन, त्यो आर्मीले मारेन एउटा हिसाबले त्यो चाहिँ। अब अनि बाहिर आइसकेपछि उहाँको अवस्था के भयो त? अब केही छैन। अब उहाँलाई जुन लडाएर त्यस्तो दुःख बनाएका थिए, बाँकी त भइसके, मालिक भइसके, मालिक भएपछि अब त्यतातिर फर्किने कुरो पनि भएन। हाम्रो नेपाली समाज त एकदम अचम्मै खालको छ नि त, कसका लागि लड्यौँ भन्ने पनि थाहा हुँदैन क्या आफूलाई। शङ्ख र मूर्ख चाहिँ अर्कैले फुकेपछि फुकिन्छ बच्छन् भन्छ नि, हो त्यस्तै अर्काले पेट्रोल हालिदियो गएर लडिहाल्ने झ्याप्पै, अनि शङ्ख बजाएको जस्तो आफू बच्दिने, फेरि पछि आयो स्वाट्ट अझै पनि थाहा नपाउने, किनकि म एक्सप्लोइट भएको छु भन्नेसम्म रियलाइज नगर्ने पिपुल छन् कि। अनि त्यो यो लेभलको आइक्यू लेभल भएपछि अनि अवस्था चाहिँ के आउला त। अनि अब त्यस्तो तरिकाले अझ पनि उसैको सपोर्ट गर्नु परेको छ है, होइन नि हामी त्यस्तो गरे भनेर अझ त्यो सच्चा मान्छे जो सही कुराहरू बाहिर ल्याउँछ उसैको तेजोवध गर्ने, उसैको बोली बन्द गर्ने, जसले ती कमरेडहरूको लागि बोलिदिएको छ तिनीहरूलाई हामी त के भन्छौँ, ती जो लडाकाहरू छन्, जो हिजो बिहान दुःख पाएका छन् तिनीहरूलाई चाहिँ कार्ड बनाइदिनुपर्छ उपचारको लागि, राज्यले दिन सक्थ्यो पहिला, नगर्ने होइन, जो यिनीहरूकै माओवादीकै सरकार भएको बेला नगर्न सक्ने चाहिँ थिएन। त्यतिखेर कहाँ कहाँ के के गरे, केही कुरा गर्न नखोज्या पनि हुन्, नखोज्या हुन् भन्न पनि सक्दिनँ। त्यतिखेर चाहिँ पुराना संरचनाहरू ठ्याक्क तयार भएर बसेका हुन्छन् कि अहिलेको जुन करेन्ट सिचुएसन छ नि त त्यो पुरानाहरू त त्यो नयाँमा गयो भने त केही खाँदैन, आफ्ना बाटाहरू बन्द हुन्छन् जुन भ्रष्टाचार छन्, जुन कैयौँ कुरा सुने हो नि त, पिएनका काठमाडौँमा 4वटा घर छन् भनेका यस्ता खालका, अनि जतिखेर राज्यले सुविधा दिएको थियो त्यतिखेर त्यो उहाँहरूलाई सुविधा दिएकोले अहिले चाहिँ देशको ठेक्का लिए जस्तो गर्छन्। भुपु भइसकेपछि आक्स भएर जब मार्केटमा आउँछन् अनि सबै ब्युरोक्राट्सहरू सबै कुराहरू अनि दिन थाल्छन् लेक्चरहरू, यसरी भए देश विकास हुन्थ्यो भन्थे। Where you at that time? के थियो अवस्था तपाईँहरूको त्यतिखेर? त्यो मिसयुज गर्न, राज्यको स्रोत शक्ति मिसयुज गर्न, देशलाई बिगार्न तपाईँहरूलाई चाहिँ त्यतिखेर चाहिँ सजिलै भयो। अब अलिकति पर सोच्न पाउनु भएन, बडा पद मिल्ने से कोही बडा नहीं होता, बडा तो वही होता है जिसका दिल बडा है भन्छ। त्यो लेभलको थिङ्क गर्नुभयो कि त्यो पोस्ट मात्रै तन्काउनु भयो? अनि अहिले चाहिँ आउँदाखेरि बल्ल तपाईँलाई राम्रो रेडिमेड देश चाहियो, अर्को पशुपतिनाथले बनाइदिएर तपाईँलाई दिन त अवश्य होइन होला। त्यो let's think it. तपाईँलाई नि पाप त लाग्छ, त्यसको भागी त काहीँ न काहीँ त भोग्नुहुन्छ। बुढेसकालमा सुई घोपेर हुन्छ कि अथवा के के गरेर गर्न त गर्छ नेचर होइन, रिभेन्ज होइन, जसरी पनि आफ्नो त लैहाल्छ प्रकृतिले, कर्म हिट्स ब्याक you होइन, त्यो चाहिँ गरिरहेको हुन्छ। र यस्तो उहाँ चाहिँ जुन माओवादीका लडाकाहरू, जुन जेन्युन लडाकाहरू, जुन अब जे भयो भने नि उनीहरू त साधारण जनता त नबुझ्न पाइयो नि त। अब त्यो तिनलाई चाहिँ जसले ब्रेन वास गरेर डोमिनेट गरेर जसले दिमाग भुटेर भरेर जुन ल्याइदिए होइन, कस्तो कस्तो काली लाग्दो अवस्था देखिन्छ क्या साँच्ची नै होइन। यी कसरी देखियो, कसरी how we bear it भन्ने हुन्छ क्या, कसरी धान्न पनि कसरी सक्यौँ भन्ने खालको हुन्छ। त्यो अवस्था आइसकेपछि उहाँहरूलाई त्यो अहिले रक्सीको सहारामा बाँच्न पर्ने, पैसा उठाएर उपचार गर्नुपर्ने भन्दा त्यो राज्यले एउटा कार्ड बनाइदिनुपर्छ, उहाँहरूलाई चाहिँ निःशुल्क उपचार गरिदिनुपर्छ। ती यही देशका नागरिक हुन्, हाम्रै नेपाली आमाकै होनहार सपुत हुन्, तिनीहरूले साँच्ची नै त्यो अहिले पो त्यस्तो घाइते अपाङ्गता भएका व्यक्तिहरू भएर बाँच्नु परेको छ। उहाँहरू साँच्ची नै देशको एउटा स्रोत हो, खम्बा हो, देशको माया गर्ने व्यक्ति हो। बिगारिदिएर पो अहिले कहिलेकाहीँ चाहिँ मलाई उहाँहरूले बोलेको शब्दहरूप्रति पनि केही पनि लाग्दैन क्या। किन लाग्दैन भन्दा उहाँहरू त्यो एनालाइसिस गर्ने क्रिटिकल माइन्ड छैन। त्यो भइदिए भए त्यो लेभलमा किन हुन्थ्यो होइन, त्यो अवस्था आएको थियो। कोही कोही त पढे लेखेका छापामारहरू, त्यो तत्कालीन माओवादीहरू, त्यो भनौँ न लडाकाहरू अझै चेन्ज गरिसक्नुभयो। उहाँहरूले चाहिँ भन्नुहुन्छ अब यस्तो चाहिँ साँच्ची नै गलत गरिएछ, त्यो we can realise that भन्नुहुन्छ, आफ्नो ठाउँमा लाग्नु भएको छ, आइसकेको छ, कुरा हुन्छ उहाँहरूसँग पनि। त्यो हिसाबले गर्दा अब त फेरि एकत्रित भइसक्यो नि त, मिलिसक्यो। त्यो भएर किन गाली गलौज गर्नु, बरु त्यो सत्यलाई सत्य भनेर निकालिदिनु, जो मेरो र तेरो भन्ने छैन, सत्य जे छ त्यही निकालिदिनुहोस्। अनि त्यही अब ओभरअल हाम्रो देशको राम्रो भयो भने त राम्रै हुन्छ नि। अनि फेरि लड्ने भिड्ने फेरि त्यही मूर्खले गर्ने काम फेरि किन गर्ने हो र? त्यो मूर्खता त गरिसक्नुभयो, भइसक्यो, आइसक्यो, सबैले पताइसके, भइसक्यो नि त, किन त्यो फेरि त्यतातिर गर्ने हो है। अनि साँच्ची नै उहाँहरूलाई चाहिँ राज्यले एउटा कार्ड बनाइदिनुपर्छ, उपचार गर्नुपर्छ। आफ्नै देशको सन्तान हो, आफ्नै देशको नागरिक हो, नेपाल आमाकै होनहार सपुतहरू हुन् तिनीहरू। साँच्ची नै तिनीहरूलाई चाहिँ मेरो स्याल्युट पनि छ, जो जेन्युन रूपमा लागेका थिए नि। त्यो रिसिबीले लागेका, पल्लो घरको पढ्नका दुःखले लागेका, त्यस पछाडि अर्कोलाई गाली गर्छु पक्तोलाई पिट्छु भनेर लागेकाहरू ती त कतिपय चाहिँ घाइते नै भइसके, कतिपय गइसके, कतिपय त्यो अर्को कुरा छ। हामीले पनि देखेका हो समाजमै अब कुटकाट गर्न पाइन्छ भनेर गर्नेहरू। अब एकचोटि सोच्नुपर्ने चाहिँ छ क्या, जो लडाउनेहरू कहाँ पुगे? अल are equal भन्ने होइन त, अल त्यो जहिले पनि यो यिनीहरूकै स्याटायरको लागि, यिनीहरूको लागि तयार गरेको एनिमल फार्म भन्ने बुक छ क्या, त्यो थोरै हेर्नु होला साथीहरूले चाहिँ, अनि त्यहाँबाट केही कुरा अलिकति छिर्छ कि। र त्यो त्यसरी लड्न अग्रमोर्चामा खटिनेहरूको अवस्था के छ भन्ने कुरा हो क्या। तर इतिहासको अन्त्यमा लाभ पाउनेहरू कति थिए त्यो पनि हेर्नुपर्छ। यदि हजारौँ मानिसको रगत, परिवारको आँसु र घाइते शरीरबाट केही सीमित मानिसले मात्र शक्ति र सुविधा पाए भने त्यसलाई के भन्ने? मुक्ति, इमेन्सिपेसन? यदि हिजो बन्दुक बोकेर हिँडेका घाइतेहरू आज उपचारका लागि पैसा खोज्दै गाउँ गाउँ धाउनुपर्छ भने त्यो कस्तो मुक्ति हो? यो गोली लागेका शरीरको दुखाइ कम गर्न आज पनि कसैले रक्सीको सहारा लिनुपर्छ भने त्यो कस्तो समानता हो? यदि पढ्ने उमेरमा यो बुर्जुवा शिक्षा हो भनिएकाहरू, दिमाग भुटिएकाहरू, ब्रेनवास गरिएकाहरू भनेर किताब च्यात्न लगाइयो, तर पछि त्यही शिक्षाको आवश्यकता उनीहरूकै जीवनमा पर्यो भने के गर्ने यसलाई? त्यो कसको सपना थियो? र अन्तिममा प्रश्न, के सल्लेरीमा लड्ने सबैले खोजेको मुक्ति यही थियो? एकचोटि छातीमा हात राखेर भन्नुहोला। युद्धमा मारिएका सैनिक फर्केर आएनन्, मारिएका प्रहरी पनि फर्केर आएनन् र छापामार पनि आएनन्। स्थानीयले भोगेको त्रास फर्केर आएन, मेटिएन र घाइते माओवादी लडाकुको शरीरबाट निस्केका छर्राहरूले पनि उनीहरूको जीवनरेखामा छोडेको पीडा मेटिएन। आज उहाँको त्यो सुन्दा we can feel, इतिहासले युद्ध विजय र पराजयले लेख्छ, तर हामी कहिलेकाहीँ अर्को कुरा पनि सोध्नुपर्छ।
त्यो युद्धपछि साधारण मानिसको जीवनमा कति बदलियो, के भयो, सबभन्दा बढी दुःख कसले पायो? कम्युनिस्ट भनेको जनताको लागि लड्ने, मुक्तिको लागि लडेका सबैभन्दा गाह्रो कम्युनिस्टकै शासनमा ती जनताहरूले किन दुःख पाए? जसका लागि लडियो भनियो उनीहरू कहाँ पुगे र जसले लडाए उनीहरू कहाँ पुगे? सायद सल्लेरीको सबैभन्दा ठुलो कथा चाहिँ यही होला। गोलीको आवाज धेरै वर्ष अघि रोकियो, तर त्यो रातले छोडेका प्रश्नहरू, के यही हो मुक्ति? अझै रोकिएको छैन। माओवादी विफल, त्यो जुन माओवादी विफलताका दाबीहरू छन् उनीहरूले चाहिँ अघिल्लो दिनको एक्सपोज भन्ने छ, त्यो 8 गते नै हाल्ने भन्नेको छ। त्यस पछाडि थुप्रै खालकाहरू छन्। यसलाई चाहिँ मैले धेरै केही उयो गरेन। अब यतिकैमा यी कुराहरू सुन्दा एकचोटि आफैलाई हामी पनि घाउ बोकिरहेछौँ, त्यही पीडा, त्यही लडाइँ। हामी पनि गरिबकै छोराछोरी थियौँ। एउटा परिवार पेट पाल्नको लागि तत्कालीन परिस्थितिमा कि चाहिँ माओवादी भएर आर्मीले मार्न पर्थ्यो कि आर्मीतिर जोइन हुन पर्थ्यो। बिचमा त हामी एकदमै विकट ठाउँका मान्छे, अप्ठ्यारो ठाउँमा त्यो अवस्थामा के अवस्था आएको थियो र त्यो सोसल स्ट्रक्चरल त्योले चाहिँ कहाँ ल्याएर फाल्यो। त्यो यतिखेर चाहिँ एकजना समाजशास्त्री, अमेरिकन समाजशास्त्री सी राइट मिल्सको कुरा आउँछ कि जब युद्ध हुन्छ तब श्रीमती रकेट ओसार्न थाल्छिन्, श्रीमानले त्यो लन्चर फायर गर्छ, अनि केटाकेटी चाहिँ बमसँग हुर्किन्छन् भन्छ क्या, बम खेल्दै हो। त्यस्तै भएको थियो। युद्धले गर्दा कतै न कतै गाउँमा आएर कि माओवादी बन्न पर्थ्यो कि आर्मी बन्न पर्थ्यो। उनीहरूले त भन्थे अब गोलबद्ध हुने बेला आयो, किता क्लियर गर्नुहोस् भन्दै हिँड्थे, दिनदिनै पढ्न दिन्थेनन्। यी यावत कुराहरू त छन् हामीसँग, पीडा छन्, हाम्रो पुस्ताले के भोग्यो भन्ने कुरा। र त्यति गर्दै पनि सबै कुरा बिर्सेर ती अधीनस्थ, ती आवाजविहीनहरू, ती गाउँमा एक मुठो साग बेचेर राज्यलाई ट्याक्स तिर्नेहरू, तपाईँ हामीलाई पाल्नेहरूको साँच्चै जीवनमा परिवर्तन आयो कि आएन? Let's think of it, let's think about it. यति मात्रै हो। बोल्न बनाइदियो भने उहाँहरू के के बोल्नुहुन्छ आएर? टुँडिखेलमा भाषण गरेर देख्नु भएको छ, कमरेड जिन्दाबाद भन्दै अब भन्नुभएको छ गाउँको त्यो एक साग बेच्ने मान्छे। उहाँले बोल्नु र नबोल्नुमा के फरक? यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। कहिलेकाहीँ आउँछन् यस्ता कुराहरू, अलिकति क्रिटिकल बन्नुहोस्, देशलाई केही सोच्नुहोस्। धन्यवाद।